अशोक दर्जी र टंक बुढाथोकीको हलमै दर्शकसँग चल्यो रुवाबासी। अशोक दर्जीको अगाडि बाटो नै जाम गराएर दर्शकले गाए मन बिनाको धन।
सरसँग भेट्नु एकदम खुसी लाग्यो होइन।
हजुर हजुर हजुर।
भित्र जे होस् म एकदम स्याड भइरहेको थिएँ, उहाँलाई एक्कासी देख्दाखेरि म थाम्न सकिनँ।
अशोकले सम्हाल्दै हुनुहुन्छ अहिले हामीले देख्न सक्छौँ हलमा।
अशोकको चाहिँ मैले बच्चादेखि हेर्थेँ कि
ए हजुर हजुर।
अशोक दाइ
ए
खुसी लाग्यो। ए यार चाहिँ आएको छैन।
टंक दाई, अहिले हामीले देख्न सक्छौँ यो माहौलले दाईलाई भावुक बनाएर के हो, किन अलिक भावुक बनायो,
पीडित नै भयौँ यसमा चाहिँ। म जहिले पनि भनिरहन्छु, जिन्दगीमा भर नै भनिरहन्छु, हामीलाई माया गर्नुहुनेहरू जति आइरहनु भएको छ हलमा, उहाँले भने जस्तो सो भनेको टाइम हुन्छ नि, नपाउँदाखेरि चाहिँ उहाँहरूले एकदमै दुःख व्यक्त गरिरहनु भएको छ। दाइहरूले त एकदमै ट्राई गरिरहनु भएको छ होइन।
होइन, म भन्छु यसमा अब यस्तो छ है, यसमा यस्तो सत्य कुरा चाहिँ के हो भने यस्तो हो, जहिले पनि के छ भने हामीले के बुझ्नुपर्छ भनेदेखि जस्तै बिहानको सो त एउटा सो निस्किन्छ नि त, एउटा सो भनेको अहिले यहाँ 500जना मान्छे छ एउटा हलमा, भनेको सानो कुरो होइन नि त।
के छ?
भनेपछि अब 500जना मान्छे आएपछि अब 600जना मान्छे आयो भने त्यो मान्छेले अब टिकट त पाउँदैन। तर यति कुरा के बुझ्नु भनेदेखि 600जना मान्छे आउनु भनेको चाहिँ मन बिना धनको लागि चाहिँ हाम्रो लागि चाहिँ खुसीको कुरा हो र चलचित्र उद्योगको लागि पनि खुसीको कुरा। मन बिनाको धनले जतिवटा सो पाएको छ आज देशभरि हाउसफुल छ होइन, देशभरि नै हाउसफुल छ। यो भनेको म के भन्न चाहन्छु भनेदेखि मन बिनाको धनले एउटा दस्तावेज दिएको छ चलचित्र उद्योगमा। यो दस्तावेजमा सबै सिनेमाहरूले आजबाट सो थपिनै सकेका छ, सबै सिनेमाहरूले साथ दिएको छ। जस्तो अहिले पनि अष्टनारायण हलमा हामी छौँ नि त, अष्टनारायण हलमा छौँ, यहाँनिर 500 सिट हो, 500 सिटमा हाउसफुल छ।
चारवटा
हेर्नु त बाहिर त्यतिको मान्छे तपाईँको हामी भिडमा देखाएको छौँ नि, अर्को हल अर्को 11 बजे सो नै हाउसफुल हुँदैछ, 2 बजे सो बेलुकाको सो पनि हाउसफुल हुँदैछ भने चाहिँ यो हाम्रो लागि खुसीको कुरो हो। म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छु र स्पेसली हाम्रो टङ्कजी र अशोक भाइलाई, जो मैले यो चलचित्र डिस्ट्रिब्युसन गर्ने हामी एप्पल रिच एफडीलाई दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। सोको लागि टेन्सन लिनु पर्दैन, चल्ने फिल्मलाई आजसम्म नेपाली सिनेमा उद्योगको सिनेमा घरले सबैले साथ दिएको छ, यसमा दिनुहुन्छ, ढुक्क हुनुहोस्। हस्, thank you.
भनेपछि बिस्तारै सो बढ्दै जान्छ भन्ने आशा गरौँ।
होइन, आजै बढिसक्यो हो सो, आजैबाट त्यत्रो सो बढिसकेको छ होइन।
अझै सो बढिसकेको छ,
भनेपछि अवश्य नै चल्ने सिनेमालाई नेपाली सिनेमा उद्योगको सिनेमा घरले कहिले पनि मारेको छैन, उहाँले सो थपेर राम्रो गरिदिएको छ। आशा गरौँ हामी सबै।
खुसी हुनुहुन्छ टंक दाई? यता टंक दाईको कुरा सुनौँ न
होइन, अहिले हाम्रो प्रतिक्रिया जुन पाइरहेका छौँ यो अनुसारले दर्शकको माउथ पब्लिसिटीले गर्दाखेरि आज हामीले हुन्छ नि बिहानको हल सो पनि पाएको, अरू आजको शनिबारको लगभग हामीले पाएको सबै सोहरू देशैभरका सोहरू हाउसफुल छ।
हो।
यो हाम्रो लागि राम्रो साइन हो। र अब भोलिबाट होइन अर्को प्लान जाला हाम्रो हल सञ्चालकहरूको यो छ
अनि भोलि नै अर्को जाने, भोलि नै 8-10वटा सो आजै हाउसफुल भइसक्यो।
हो, भोलिको पनि बढिसकेको छ।
भोलिको लागि।
सो अब गुनासोहरू यस्तै नै हो, तर राम्रो
अशोकजी, तपाईँ कतिको खुसी हुनुहुन्छ? कस्तो कस्तो अहिले यत्रो भिडभाडमा पहिलोचोटि हिँडिराख्नु भएको होइन, कस्तो माहौल, कस्तो प्रतिक्रिया, कतिको खुसी लाग्दो रहेछ?
एकदमै एकदमै धेरै खुसी लाग्छ, किनभने सुरुमा हामीलाई एकदमै डर थियो होइन, दर्शकहरूले फिल्म मन पराउनुहुन्छ कि हुन्न भन्ने पनि होइन, तर हामीलाई एउटा ट्रस्ट पनि थियो, फिल्मको कहानी एकदमै राम्रो थियो,
च्यापेर एकछिन अलि पछाडि जानु त यार, अलिक पछाडि जानु त, च्यापेर मार्ने गरेको गर्ने यार, अलिक बिस्तारै।
दर्शकहरूलाई एकदमै मनपर्छ भन्ने एकदमै एकदमै माया गरिदिनु भएको छ, माया देखाइदिनु भएको छ, हामी त्यसैमा खुसी छौँ। सबैलाई thank you भन्न चाहन्छु म।
यसरी माया गरी सपोर्ट गरी आफ्नो बिजनेस नै डामाडोल पारेर दाई यसरी सपोर्ट गर्ने हिँड्नु भएको छ, यो एकदमै कम मात्रामा देख्न पाइन्छ होइन दाई? कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अहिले?
एकदमै एकदमै राम्रो लागिरहेछ, गुड फिलिङ भइरहेछ। किनभने जुन काम हामी 2 वर्षदेखि गरिरहेको थियौँ नि, त्यो काम वास्तवमा त हाम्रो लागि त थिएन, नभए त हामी घरैमा हेरिहाल्थ्यौँ होइन, यो दर्शकको लागि थियो नि त 21 गतेदेखि होइन।
हजुर
अनि यो कार्तिक 21 गते भन्ने एउटा डेट चाहिँ नि जिन्दगीमा म जन्मेको डेट बिर्सिन्छु होला, यो कार्तिक 21 गते बिर्सिँदिनँ।
हजुर हजुर
अब त्यतिचोटि लेखियो होला, त्यतिचोटि भयो होइन, त्यति ऐतिहासिक दिन रह्यो र दर्शकहरूको जुन साथ पाएको छौँ आज हामीले होइन, नपत्याउँदै स्ट्रगल हुँदा हुँदै आज जुन अपार सफलता, एकदम अपार सफलताका साथ देशभरिका हलहरूमा हाउसफुल मात्रै होइन, टिकट नपाएर फेरि पपकर्न खाँदै चिया खाँदै अर्को 2 घन्टा कुर्नुपर्ने, कुर्नु यो छ क्या। किनभने सबैजना डिजिटल्ली त प्रबल हुनुहुन्न, अनलाइन त सिद्धियो, अब गाउँ गाउँबाट आउनुहुन्छ, के गर्ने त, अब 3 घन्टा कुर्ने।
हजुर हजुर
त्यसरी पनि जुन एउटा माहौल, एउटा सिर्जना एउटा गइरहेको छ। र टङ्कले हामीले भने जस्तै यो फिल्म फाइनेन्सियल्ली त भन्दा पनि समाजलाई यसले के दिइरहेको छ? 365 दिनमै विद्यार्थीले सिक्न नसक्ने कुरा यो मुभीले दुई घन्टामा सिकाइरहेको छ। यो कुराले गर्दा हामी एकदमै हर्षित छौँ।
एकदम खुसी हुनुहुन्छ। ल अझ अझ माया सफलता मिलिरहेछ।
Thank you, thank you so much.
अब अडियन्सहरूसँग भेटेपछि अझ थप प्रतिक्रिया बटुल्नेछौँ।
यस, हस् हस्, thank you.
ल ठिक छ नि अशोक, हजुरलाई हजुरका स्कुलमाबाट हेर्नुभयो कि भएन साथीहरूले फिल्म?
एकदमै एकदम अघि ड्याडीले भने जस्तै कुरा हो होइन, धेरै चिज सिक्न पाएँ हाम्रो स्कुलकोदेखि लगायत धेरै स्कुलले धेरै चिज सिक्न पाएँ होइन यो फिल्मबाट। एकदमै हेर्नु पनि भयो, रुनु पनि भयो होइन।
ए साँच्चै बुवा मम्मीले खास प्रतिक्रिया के दिनुभयो तपाईँलाई विशेष उता हेरिसकेपछि बुवा मम्मीले के भन्नुभयो?
बुवा मम्मी त एकदमै, मम्मी चाहिँ जानु भएन, बाबा चाहिँ एकदमै रुनु भएको थियो, फुपूहरूदेखि सबै होइन रुनु भयो फिल्म हेरेर। पक्कै पनि एकदमै बाबाले भनिरहनु भएको थियो राम्रो काम गरेको छ होइन, सधैँ सफल भएर अगाडि बढ्नु भनिरहनु थियो।
अब अशोक दर्जी आफ्नो गाउँ जाँदाखेरिको माहौल कस्तो बन्ला त अशोक?
I don't know,
है इमेजिन गर्नु भएको छ त्यस्तो के?
छैन त्यो त इमेजिन गरे। जस हामी
पीडित नै भयौँ यसमा चाहिँ। म जहिले पनि भनिरहन्छु, जिन्दगीमा भर नै भनिरहन्छु, हामीलाई माया गर्नुहुनेहरू जति आइरहनु भएको छ हलमा, उहाँले भने जस्तो सो भनेको टाइम हुन्छ नि नपाउँदाखेरि चाहिँ उहाँहरूले एकदमै दुःख व्यक्त गरिरहनु भएको, दाइहरूले त एकदमै ट्राई गरिरहनु भएको छ होइन।
होइन, म भन्छु यसमा अब यस्तो छ है, यसमा यस्तो सत्य कुरा चाहिँ के हो भने यस्तो हो, जहिले पनि के छ भने हामीले के बुझ्नुपर्छ भनेदेखि जस्तै बिहानको सो त एउटा सो निस्किन्छ नि त, एउटा सो भनेको अहिले यहाँ 500जना मान्छे छ एउटा हलमा, भनेको सानो कुरो होइन नि त।
के छ
भनेपछि अब 500जना मान्छे आएपछि अब 600जना मान्छे आयो भने त्यो मान्छेले अब टिकट त पाउँदैन। तर यति कुरा के बुझ्नु भनेदेखि 600जना मान्छे आउनु भनेको चाहिँ मन बिना धनको लागि चाहिँ हाम्रो लागि चाहिँ खुसीको कुरा हो र चलचित्र उद्योगको लागि खुसीको कुरा। मन बिनाको धनले जतिवटा सो पाएको छ आज देशभरि हाउसफुल छ होइन, देशभरि नै हाउसफुल छ। यो भनेको म के भन्न चाहन्छु भनेदेखि मन बिनाको धनले एउटा दस्तावेज दिएको छ चलचित्र उद्योगमा। यो दस्तावेजमा सबै सिनेमाहरूले आजबाट सो थपि नै सकेका छ, सबै सिनेमाहरूले साथ दिएको छ। जस्तो अहिले पनि अष्टनारायण हलमा हामी छौँ नि त, अष्टनारायण हलमा छौँ, यहाँनिर 500 सिट हो, 500 सिटमा हाउसफुल छ।
चारवटा
हेर्नुहोस् त, बाहिर त्यतिको मान्छे तपाईँको हामी भिडमा देखाएको छौँ नि, अर्को हल अर्को 11 बजे सो पनि हाउसफुल हुँदैछ, 2 बजे सो बेलुकाको सो पनि हाउसफुल हुँदैछ भने चाहिँ यो हाम्रो लागि खुसीको कुरो हो। म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छु र स्पेसली हाम्रो टङ्कजी र अशोक भाइलाई, जो मैले यो चलचित्र डिस्ट्रिब्युसन गर्ने हामी एप्पल रिच एफडीलाई दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। सोको लागि टेन्सन लिनु पर्दैन, चल्ने फिल्मलाई आजसम्म नेपाली सिनेमा उद्योगको सिनेमा घरले सबैले साथ दिएको छ, यसमा दिनुहुन्छ, ढुक्क हुनुहोस्। हस्, thank you.
भनेपछि बिस्तारै सो बढ्दै जान्छ भन्ने आशा गरौँ।
होइन, आजै बढिसक्यो हो सो, आजैबाट त्यत्रो सो बढिसकेको छ होइन।
अझै सो बढिसकेको छ,
भनेपछि अवश्य नै चल्ने सिनेमालाई नेपाली सिनेमा उद्योगको सिनेमा घरले कहिले पनि मारेको छैन, उहाँले सो थपेर राम्रो गरिदिएको छ। आशा गरौँ हामी सबै
खुसी हुनुहुन्छ टंक दाई? यता टंक दाईको कुरा सुनौँ न
होइन, अहिले हाम्रो प्रतिक्रिया जुन पाइरहेका छौँ यो अनुसारले दर्शकको माउथ पब्लिसिटीले गर्दाखेरि आज हामीले हुन्छ नि बिहानको हल सो पनि पाएको, अरू आजको शनिबारको लगभग हामीले पाएको सबै सोहरू देशैभरका सोहरू हाउसफुल छ।
हो।
यो हाम्रो लागि राम्रो साइन हो। र अब भोलिबाट होइन अर्को प्लान जाला हाम्रो हल सञ्चालकहरूको यो छ
अनि भोलि नै अर्को जाने, भोलि नै 8-10वटा सो आजै हाउसफुल भइसक्यो।
हो, भोलिको पनि बढिसकेको छ।
भोलिको लागि।
सो अब गुनासोहरू यस्तै नै हो, तर राम्रो
अशोकजी तपाईँ कतिको खुसी हुनुहुन्छ? कस्तो कस्तो अहिले यत्रो भिडभाडमा पहिलोचोटि हिँडिराख्नु भएको होइन, कस्तो माहौल, कस्तो प्रतिक्रिया, कतिको खुसी लाग्दो रहेछ?
एकदमै एकदमै धेरै खुसी लाग्छ, किनभने सुरुमा हामीलाई एकदमै डर थियो होइन, दर्शकहरूले फिल्म मन पराउनुहुन्छ कि हुन्न भन्ने पनि होइन, तर हामीलाई एउटा ट्रस्ट पनि थियो, फिल्मको कहानी एकदमै राम्रो थियो,
एकछिन अलि पछाडि जानु त यार, अलिक पछाडि जानु त, च्यापेर मार्ने गरेको गर्ने यार, अलिक बिस्तारै।
दर्शकहरूलाई एकदमै मनपर्छ भन्ने एकदमै एकदमै माया गरिदिनु भएको छ, माया देखाइदिनु भएको छ, हामी त्यसैमा खुसी छौँ। सबैलाई thank you भन्न चाहन्छु म।
यसरी माया गरी सपोर्ट गरी आफ्नो बिजनेस नै डामाडोल पारेर दाई यसरी सपोर्ट गर्ने हिँड्नु भएको छ, यो एकदमै कम मात्रामा देख्न पाइन्छ होइन दाई? कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अहिले?
एकदमै एकदमै राम्रो लागिरहेछ, गुड फिलिङ भइरहेछ। किनभने जुन काम हामी 2 वर्षदेखि गरिरहेको थियौँ नि, त्यो काम वास्तवमा त हाम्रो लागि त थिएन, नभए त हामी घरैमा हेरिहाल्थ्यौँ होइन, यो दर्शकको लागि थियो नि त 21 गतेदेखि होइन।
हजुर
अनि यो कार्तिक 21 गते भन्ने एउटा डेट चाहिँ नि जिन्दगीमा म जन्मेको डेट बिर्सिन्छु होला, यो कार्तिक 21 गते बिर्सिँदिनँ।
हजुर हजुर।
अब त्यतिचोटि लेखियो होला, त्यतिचोटि भयो होइन, त्यति ऐतिहासिक दिन रह्यो र दर्शकहरूको जुन साथ पाएको छौँ आज हामीले होइन, नपत्याउँदै स्ट्रगल हुँदा हुँदै आज जुन अपार सफलता, एकदम अपार सफलताका साथ देशभरिका हलहरूमा हाउसफुल मात्रै होइन, टिकट नपाएर फेरि पपकर्न खाँदै चिया खाँदै अर्को 2 घन्टा कुर्नुपर्ने कुर्नु यो छ क्या।
कुरिरहनु भएको
किनभने सबैजना डिजिटल्ली त प्रबल हुनुहुन्न, अनलाइन त सिद्धियो। अब गाउँ गाउँबाट आउनुहुन्छ, के गर्ने त, अब 3 घन्टा कुर्ने।
हजुर हजुर,
त्यसरी पनि जुन एउटा माहौल, एउटा सिर्जना एउटा गइरहेको छ। र टङ्कले हामीले भने जस्तै यो फिल्म फाइनेन्सियल्ली त भन्दा पनि समाजलाई यसले के दिइरहेको छ, 365 दिनमै विद्यार्थीले सिक्न नसक्ने कुरा यो मुभीले 2 घन्टामा सिकाइरहेको छ। यो कुराले गर्दा हामी एकदमै हर्षित छौँ।
एकदम खुसी हुनुहुन्छ। ल अझ अझ माया सफलता मिलिरहेछ।
Thank you, thank you so much.
अब अडियन्सहरूसँग भेटेपछि अझ थप प्रतिक्रिया बटुल्नेछौँ।
यस, हस् हस्, thank you.
ल ठिक छ नि अशोक, हजुरलाई हजुरका स्कुलमाबाट हेर्नुभयो कि भएन साथीहरूले फिल्म?
एकदमै एकदम अघि ड्याडीले भने जस्तै कुरा हो होइन, धेरै चिज सिक्न पाएँ हाम्रो स्कुलकोदेखि लगायत धेरै स्कुलले धेरै चिज सिक्न पाएँ होइन यो फिल्मबाट। एकदमै हेर्नु पनि भयो, रुनु पनि भयो होइन।
ए साँच्चै बुवा मम्मीले खास प्रतिक्रिया के दिनुभयो तपाईँलाई विशेष उता हेरिसकेपछि बुवा मम्मीले के भन्नुभयो?
बुवा मम्मी त एकदमै, मम्मी चाहिँ जानु भएन, बाबा चाहिँ एकदमै रुनु भएको थियो, फुपूहरूदेखि सबै होइन रुनु भयो फिल्म हेरेर। पक्कै पनि एकदमै बाबाले भनिरहनु भएको थियो राम्रो काम गरेको छ होइन, सधैँ सफल भएर अगाडि बढ्नु भनिरहनु थियो।
अब अशोक दर्जी आफ्नो गाउँ जाँदाखेरिको माहौल कस्तो बन्ला त अशोक?
I don't know,
है इमेजिन गर्नु भएको छ त्यस्तो के?
छैन त्यो त इमेजिन गरे जस हामी।